By Casemiro. Casemiro through to Cunha. Cunha strokes it home! And if you're not going to get a penalty, you might as well score one like that. Brilliant! Matheus delivers right-footed in towards the near post where Zirkzee managed to make the run, gets to the byline to fires it in. Oh, Zirkzee with an absolute screamer from the narrowest of angles, and Manchester United are level. Joshua Zirkzee fires home and gives
Rodri, mistake. Højbjerg. Kane! He's done it! It's the record! And he's got it against the champions!
Hello साथीहरू, नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ सबैजना? आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आफ्नो आफ्नो जिन्दगीमा एकदम खुसी हेल्दी हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र I'm back today again with new vlog. र म जाँदैछु आज फुटबल हेर्नुको लागि। आज हाम्रो यहाँ फाइनल म्याच छ। फुटबल हेर्नुको लागि 4 बजेबाट म्याच, 4:30 बजेबाट म्याच छ। अहिले 3:30 भएको छ। अब म निस्किन्छु। सो के कस्तो हुन्छ म अपडेट दिन्छु। म्याच एकदमै रमाइलो हुन्छ होला। So I will support my team है। सो एकदमै एक्साइटेड छु म आज कस्तो हुन्छ म्याच भनेर। र एकदमै दर्शकहरू पनि एकदम उल्लेखनीय उपस्थिति हुन्छ भन्ने मलाई विश्वास छ, किनभने हाम्रै घर नजिकै भइरहेको म्याच छ। सो तर गाउँ भए पनि पुरा बाटोहरू चाहिँ पिच बाटो छ है त साथीहरू, नो टेन्सन अबाउट this. अलिकति अगाडि गएपछि चाहिँ बाटो अलिकति बिग्रेको हुनसक्छ। अनि त्यो खोलाको नजिक आएपछि चाहिँ बाटो अलिकति बिग्रेको होला, तर यतासम्म चाहिँ बाटो एकदमै राम्रो छ, पिच छ। सो साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ खोला गाउँ भनिन्छ यसलाई, तर यो पनि काशी गाउँको अन्डरै आउँछ। यहाँ चाहिँ एउटा घर बन्दैछ, देख्न सक्नुहुन्छ। यो हाम्रो रूपाखाती बाजेको यतातिर पनि एउटा घर बन्दैछ। यता मकै देख्न सक्नुहुन्छ। गाउँमा यस्तै हो साथीहरू। अब चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ, किनभने यता बाटो अलिक बिग्रेको छ। बिग्रेको भन्दा पनि यता बाटो बनाएकै छैन, यो अलि ग्राभल मात्रै हो, ग्राभल। सो अलिक स्लिप पनि खान सक्छ कि। सो हामी चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ। बिस्तारै हिँड्दिउँ त के छ त होइन, साइकलमा। साथीहरू यो चाहिँ कयर खोला, हामी जो पहिला सानो हुँदाखेरि यता थियो ग्राउन्ड है। यो चाहिँ पुरै कयर खोला। अनि यतातिर यो सुकुम्बासी बस्तीहरू देख्न सक्नुहुन्छ, साइडको यो छेउछेउको घरहरू। यतातिर चाहिँ अहिले अलिक फ्याक्ट्रीहरू बनाएको छ, बियर फ्याक्ट्रीहरू, अब कोइला के भन्छ यस्तै प्लास्टिकको भाँडाहरू बनाउने विविध कम्पनीहरू यहाँ छ है। यतातिर चाहिँ अब अहिले चाहिँ ग्राउन्ड यता छ। सो हामीलाई चाहिँ अब यतातिर जानुपर्ने हुन्छ। त्यहाँ आवाज पनि आइरहेको छ, सायद म्याच सुरु भएको छ कि भएन। 4:30 बजी भन्यो, अब हेरौँ। Let's go to the ground है, के कस्तो छ माहौल। I will update you from ground. अब चाहिँ ल म चाहिँ अब ठ्याक्कै कयर खोलामा आइपुगेको छु। अब ग्राउन्ड मैले देखिसकेको छु, ग्राउन्ड एकदमै नजिक छ। म्याच सुरु भयो कि भएन अब गएपछि थाहा हुन्छ। म चाहिँ अब अगाडि बढ्दैछु है त साथीहरू। यो कयर खोलाको एरियल भ्यू हेर्न सक्नुहुन्छ। यतातिर पहिला पुरै खोला थियो, अब अहिले चाहिँ एकदमै यस्तो छ है। सुकुम्बासी बस्तीहरू देख्न सक्नुहुन्छ यहीँ साइड साइडको घरहरू।
गोपी दाइले चाहिँ पुरा क्यामेरा फिल्म गरिरहनु भएको छ आज गेमको लाइभ ब्रोडकास्ट।
अब लाइभ वाला भएको छ यार, यो पछि आउँछ लाइभ।
ऊ बल आइसक्यो उता अन्त। गोपी दाइले अर्को वर्षतिर निकाल्नु अब। यहाँबाट चाहिँ फ्री किक पाएको छ जयमंगला फुटबल क्लबले। पोस्टको यहाँ लगभग लगभग 20 यार्डबाट होला। अब हेरौँ के हुन्छ, एक गोल फर्काउँछ कि। 1 2 3 4 5वटा बार राखेको छ। के गर्छ त, डाइरेक्टै हान्छ क्या हो। ल है त,
गोल हान्दा
ल कटाउनै सकेन, कर्नल किक पायो तर।
त्यसले अग्लो भाततिर यतातिर चाहिँ उडाएर हानेको भए त्यसको त्यसले हेड हान्थ्यो।
ल है त, कर्नल पाएको छ। अब 5 मिनट समय थपेको छ। 2-0 पार्वतीपुर 2 जयमंगला 0। र खेल एकदमै खतरनाक भइरहेको छ। यो जयमंगला चाहिँ पहेँलो हो। जयमंगलाले चाहिँ अलिकति बल पोजिसन राम्रो छ तर फिनिसिङ राम्रो भएको छैन। उतापट्टि गोलकिपर खतरा रहेछ। सो ल हेर्न सक्नुहुन्छ एकदम बल अब यता आइसकेको छ। ओहो ओहो, र एउटा सुन्दर अवसर गुमेको छ। 5 नम्बरको हाइट अलिकति सानो भएर ल अब आउट। छैन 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 छैन, बढी भयो। 3-0।
आफ्नो टिमलाई दोस्रो गोलको अग्रता दिलाउने सफलता पार्वतीपुर एफसीले गोलकिपरको जर्सी नम्बर 2। पहिलो हाफमा 3 गोलको अग्रता, निकै नै उत्कृष्ट प्रदर्शन यो फाइनल खेल।
र फिनिसिङमा चुकिरहेको छ। र यो ओहो हो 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 साथी यार, ल पहिलो हाफको सिटी बजिसकेको छ र 3-0, 3-0 आज फाइनल म्याचमा।
पहिलो हाफ समाप्ति भएको छ, 3-0 गोल अग्रता लिँदै पार्वतीपुर एफसी रहेको छ भने अब आयो बेलामा हेरौँ स्वागत गीत
र उल्लेखनीय दर्शकहरूको उपस्थिति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। महिला पुरुष सबैजना
आफ्नो प्रस्तुति देखाइदिनका लागि हार्दिक स्वागत गर्न चाहन्छु।
मान्छेहरू डाँडा काँडामा बसेर पनि फुटबलको मजा लिइरहनु भएको छ। यो एङ्गलबाट देखाउँदैछु मैले। ओहो धुलो, यतातिर धुलो अलिकति रहेछ, यतातिरबाट चाहिँ भाग्नुपर्ने अवस्था हुन्छ।
धेरै धेरै धन्यवाद छ। अब भने हामी दोस्रो हाफको खेल रोमाञ्चक खेलतर्फ हामी जुन धेरै व्यक्तित्वहरूलाई सम्मान गर्नुपर्ने भएको कारणले गर्दा हामी सम्मान पनि जोड्दै आएछौँ। अब भने दोस्रो खेलको रोमाञ्चक खेललाई पनि बिदाको बिचमा राख्दैछौँ।
ल यहाँ चाहिँ पुरै ग्रेट टिभीबाट लाइभ टेलिकास्ट पनि भइरहेको छ गेमको।
उहाँलाई फेरि पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
सफल। पेपाको लागि यो पास। अब भने आशिष गुरुङ बल जित्न सफल। आश्विनको यो डाइरेक्ट एटेम्प रहेको थियो। उमेश कार्की इजी बल कलेक्ट गरिदिएका छन् त्यहाँ। नवीन अब भने अवसर रहनेछ। उमेशको यो इजी बचाउ रहेको थियो, उत्कृष्ट बचाउ। उमेश कार्की, उमेशको यो पास तर मिस पास रहन पुग्यो त्यहाँ। माइकल थिए त्यहाँ। सलिल ढकाल, सलिलको यो पास, सुन्दर पास खेलाइदिएका थिए आफ्नो टिमको लागि। अश्विनले भने त्यो बल क्यारी गर्न असफल रहे त्यहाँ। माइकलको यो पास राज राईमाझी थिए त्यहाँ। यो पास आशिष गुरुङ, अश्विन त्यो बल जित्न सफल। अश्विनको त्यो एटेम्प, राज राईमाझी भने त्यहाँ बाधा बन्न पुगे त्यहाँ। ज्यामिरेको खैर खोलाको यो खेल मैदानमा यो खेल भइरहेको छ, यो फाइनल खेल र विजेता टिमले भने प्राप्त गर्नेछ नगद रु 1 लाख, ट्रफी मेडल र प्रमाणपत्र भने द्वितीय हुने टिमले प्राप्त गर्नेछ नगद रु 50,000, ट्रफी मेडल र प्रमाणपत्र। समरको यो बल क्लियर, सुरजको यो पास मिस पास रहन पुग्यो त्यहाँ। सलिलको यो पास उचित रहन पुगेन त्यहाँ। दिनेश अब त्यहाँ ज्यामिरेको लागि
ज्यामिरे होइन जयमङ्गला हो यो,
मिस पास रहन पुग्यो त्यहाँ।
फेरि ज्यामिरेको लागि भनिदिन्छ यहाँ दोस्तले फेरि।
सेम सेम नाम छ,
अघिबाट ज्यामिरे मात्र भन्दा।
नन ज्यामिरे गेममा लगातार यही जर्सी हेरेर हेरेर गर्दा गर्दा जयमङ्गला जय ज्यामिरे भन्न आइसक्यो।
होइन, यहाँ ज्यामिरे नाम आयो गरे भएर
यिनीहरू आशै होइन नि, आशै होइन नि जित्नु त।
कस्तो अफ खेलाइरहेको यिनीहरूले।
सलिल ढकाल थियो त्यहाँ।
सो गाइस यहाँ चाहिँ घाइते भएको छ 12 नम्बर जयमङ्गला फुटबल क्लबको लेफ्ट विङ, घाइते भएर मैदानबाट बाहिरिँदैछ र अहिलेसम्म 4-0 को अग्रता लिएको छ क्षेत्रपुर। र बल यहाँ चालु भइसकेको छ। 4-0 को अग्रता लिएर चाहिँ अहिले यहाँ चाहिँ लाइभ ग्रेट टिभी ज्यामिरेको सुन्दर ग्राउन्ड यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले जयमङ्गला भर्सेस क्षेत्रपुरको बिच यो म्याच चलिरहेको छ र अहिलेसम्म क्षेत्रपुर 4 जयमङ्गला 0। दोस्रो हाफको लगभग 35 मिनट भइसकेको छ। सो यो गेम चाहिँ क्षेत्रपुरले जित्ने करिब करिब पक्कै भइसकेको छ, किनभने 4-0 को अग्रता लिइसकेको अवस्थामा जयमङ्गलाले फर्काउने भन्ने आशा अलिकति कमै छ, किनभने दोस्रो हाफको यो 35 मिनट खेल भइसकेको छ। अहिले 37औँ मिनटमा हामी छौँ र यहाँ अहिले क्षेत्रपुर चाहिँ अलिकति डिफेन्सिभ खेलिरहेको छ, किनभने यो 4-0को अग्रता लिइसकेको अवस्थामा, 4-0को अग्रता लिइसकेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ। गोलकिपरको निकै आज सुन्दर सुन्दर आज खेल प्रदर्शन गरे गोलकिपरले। साथै यो हाम्रो यो डिफेन्डर जुन छ 13 नम्बर जर्सीको, उहाँले पनि एकदम बवाल डिफेन्सिभ खेल खेल्नुभएको छ र यहाँ मौका हुन सक्थ्यो तर गोल किक र यो गोल किक अहिले फेरि जयमङ्गलाको खुट्टामा बल परेको छ र पोजिसन लगभग 60% पोजिसन जयमङ्गलाको खुट्टामा बल छ, तर गोल गर्नबाट एकदमै चुके आज जयमङ्गला, किनभने फिनिसिङै थिएन। सो यो 13 नम्बर जर्सी डिफेन्डर क्षेत्रपुरको निकै आक्रामक डिफेन्डर
पुरा 3-0 भएको थियो होइन, पछि एक गोल भयो अनि पेनाल्टी 2 गोल भयो।
र गोलकिपरलाई खेलिदिएको छन् यहाँ 13। आज यो फाइनल गेम के जयमङ्गलाले गोल फर्काउला? अब लगभग 10 मिनट समय बाँकी रहेको अवस्थामा निकै गाह्रो पर्नेछ, तर एटलिस्ट एक गोल चाहिँ सकिएको अवस्था छ।
अग्रता लिइराखेको छ।
यो अन्तिम मौका, यो अन्तिम मौका
2 मिनटको अतिरिक्त समयको खेल।
र गोल,
यो गोल
सान्त्वना गोल, एक गोल चाहिँ दियोस् लास्टमा अतिरिक्त समयमा एक गोल
जयमंगला एफसीले एक गोल फर्काएको छ।
र निकै खुसी भएको छन् यहाँ देख्न सक्नुहुन्छ यार, एक गोल फर्काएको छ र गोलकिपरको सानो मिस्टेक हातैबाट स्लिप भएर एक गोल। सो साथीहरू म चाहिँ अब निक्लिन्छु, किनभने अब लगभग गेम सकिसकेको छ, 4-1 र यहाँ गोल यार, निक्लिन्छु भनेको यहाँ गोलै हानिदिएर भनेको 5-1को अग्रता जाउँ भनेको पाँचौँ गोल यहाँ क्षेत्रपुरले 5 गोल हान्दैछ ल, 5-1। क्षेत्रपुरले निकै सुन्दर गेम आज डिस्प्ले गर्यो यहाँ र यो फुल टाइम क्षेत्रपुरले 5 गोल हानेर यो ज्यामिरे प्रथम ज्यामिरे फुटबल नकआउट प्रतियोगिता जितेको छ। 5 गोल क्षेत्रपुर र 1 गोल जयमङ्गला फुटबल क्लब।